नमस्ते हजुर, सन्चै हुनुहुन्छ? ल है त, सधैँ झैँ आज पनि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। म अहिले काठमाडौँको बल्खु चोकमा छु। अब हजुरहरूलाई म हाम्रो इतिहासलाई सम्झना दिलाउने ठाउँ हो, त्यो ठाउँ किर्तिपुर चोबारमा रहेको मंजुश्री पार्कमा लग्दैछु है त। अब म बल्खु चोकबाट दक्षिणकाली रोड हुँदै उक्त स्थानमा पुग्नेछु। अब यस बल्खु चोक हुँदै दक्षिणकाली रोडतर्फ छिर्नेछु। यसै दक्षिणकाली रोडबाट गएपछि अनि हाम्रो यात्रा पुरा हुनेछ मंजुश्री पार्कको लागि। ल, अहिले म बल्खुदेखि दक्षिणकाली रोड हुँदै चोबारको डाँडामा आइपुगेको छु। यसै चोबारकै डाँडामा मंजुश्री पार्क रहेको छ। जुन मंजुश्री उहाँको नामले हाम्रो एउटा इतिहासलाई सम्झना दिलाउँछ।
मंजुश्री पार्कमा छिर्नको लागि टिकट दर 50 रहेछ। मैले पनि टिकट काटेँ। अब म भित्र छिर्दैछु। मंजुश्री पार्क पहिले यही एउटा मात्र थियो, पछि बाटाभन्दा माथि अर्को पनि बनाएको रहेछ। पछि म त्यस ठाउँमा पनि जानेछु। पार्क एकदमै रमाइलो देखिन्छ। रुखहरू, बोट बिरुवा भएको हरियाली अनि मान्छेको चहलपहल पनि एकदमै बढी नै देखिएको छ। यो पार्कमा पहिले पनि म आएको थिएँ, यो दोस्रो पटक हो। सङहरू बजिरहेको हुनाले मैले ब्याकग्राउन्ड साउन्ड जति सबै म्युट गरिदिएको। यस ठाउँको यी ढुङ्गाहरू पनि मलाई एकदमै राम्रो लाग्छ। आजको यस भिडियो मार्फत हजुरहरूको माझ मञ्जुश्रीको केही इतिहासलाई कोट्याउन गइरहेको छु। यो गुफा हो है त। यसको मेन प्रवेशद्वार तल रहेको छ। अहिले म त्यस ठाउँमा पनि जानेछु, तर तल नजानु होला भनेर लेखिएको रहेछ। सावधान, कृपया तल जान मनाइ छ भनेर लेखिएको देखिए तापनि मैले हजुरहरूलाई यस भिडियो मार्फत देखाउनको लागि म तल जाँदैछु। बाटो एकदमै सिँढी ओह्रालो रहेछ। बाटो अलि डरलाग्दो नै रहेछ। सायद त्यही डरलाग्दो नै भएर अलिकति अप्ठ्यारो ठाउँ भएरै होला तल नजानु भनेको रहेछ। यो चोभार मञ्जुश्रीको रहस्यमय कुरा लुकेको ठाउँ हो। यसबारेमा हजुरहरूलाई म पनि केही भन्नेछु। मैले पनि केही पढे अनुसार अनि यहाँको स्थानीयहरूसँग बुझेअनुसार हजुरहरूको माझ उक्त कुरा पोख्दैछु। माथि मैले हजुरहरूलाई गुफा भनेर देखाएको थिएँ नि, हो त्यस गुफाको मेन प्रवेशद्वार यही हो है त। भित्र मूल गुफा प्रवेशद्वार भनेर लेखिएको छ। यस ठाउँबाट छिरेर अघि देखाएको ठाउँबाट निस्कन सकिनेछ, तर हाल अहिले यो बन्द रहेछ। अब म हजुरहरूलाई मञ्जुश्रीले खड्गले काटेर पानी खोलेको ठाउँ चोभारको गल्छी देखाउन गइरहेको छु। यसै झोलुङ्गे पुलबाट गएर उक्त गल्छी हेर्न सकिनेछ। इतिहासको पानालाई पल्टाउँदा प्राचीन कालमा काठमाडौँ पानीले भरिएको तलाउ थियो रे। उक्त ठाउँमा बसोबासको लागि समस्या परेको हुनाले मञ्जुश्रीले यसै ठाउँबाट आफ्नो खड्गले काटेर पानी कटाई बस्न योग्य बनाएका थिए भनेर भनिएको छ। यस गल्छीलाई हेर्दा काटेर पानी कटाएको जस्तै नै देखिन्छ। एकदमै गहिरो साँघुरो खोँच रहेको छ। अहिले म पछिल्लो समय बनाएको पार्कमा आएको छु। पहिले रोडभन्दा तलको पार्क थियो भने अहिले यो बाटाभन्दा माथि, रोडभन्दा माथि बनाएको नयाँ पार्क हो। भनिएको छ मञ्जुश्री बुद्धको स्वरूप हुन्। मञ्जुश्रीले आफ्नो खड्गले काटेर काठमाडौँको पानी कटाएको ठाउँलाई नै चोभारको गल्छी भनिन्छ। यो गल्छीको रहस्य भनेकै मञ्जुश्रीले आफ्नो खड्गले काटेर पानी कटाएको ठाउँ हो। मञ्जुश्रीको बारेमा अर्को कुरा भनिएको छ, उहाँले काठमाडौँको पानी यसरी काटेर गल्छीबाट पानी बाहिर फालेपछि उक्त पानीमा पहिले भएका जलचर नागराजा नागरानी बगाएर जान सक्ने हुनाले ठुलो अनिष्ट हुन सक्छ भनेर टौदहको निर्माण गरी उहाँले नागराजा नागरानीको वासस्थान बनाएका थिए भनिएको छ। स्थानीय नेवारी भाषा अनुसार टौ भनेको नाग र दह भनेको ताल वा पोखरी भन्ने बुझिन्छ। अर्को पटक हजुरहरूको माझ टौदहको पनि भिडियो लिएर आउनेछु। अब म हजुरहरूलाई चोभारको डाँडाहरूका केही दृश्य देखाउँदैछु है त। यहाँ एकदमै रमाइलो ठाउँ छ। फिल्म सुटिङ गर्न, म्युजिक भिडियो यसको लागि एकदमै राम्रो ठाउँ रहेको छ। यस चोभारको डाँडाहरूमा कपलहरूको उपस्थिति पनि धेरै मात्रामा देखिन्छ अनि विशेष गरी बिदाका दिनहरूमा यस ठाउँमा पिकनिक मनाउन आउनेको सङ्ख्या पनि धेरै मात्रामा देखिन्छ।
ल हजुर, किर्तिपुर चोभारमा रहेको मञ्जुश्री पार्कको भिडियो यति नै। अब फेरि अर्को भिडियोमा भेट्नेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। Bye bye.